सरकारले प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर तोकेपछि धनकुटामा 5 सातादेखि जारी आन्दोलन झनै चर्किएको छ। प्रदर्शन हिंसात्मक बनेपछि स्थानीय प्रशासनले बिहिबार दिउँसोदेखि त्यहाँ अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। प्रदर्शनकारीले पूर्वाञ्चल क्षेत्रीय प्रशासन कार्यालयमा आगजनी गरेका छन् भने उच्च अदालत विराटनगरको धनकुटा इजलासमा पनि क्षति पुर्याइएको छ। प्रदर्शनकारीसँग भीमनारायण र मदन चोकमा भएको झडप नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र लाठी प्रहार गर्दा 7 जना प्रदर्शनकारी घाइते समेत भएका छन्। उता प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढी तोकिएपछि बिहिबार भएको प्रदर्शनका क्रममा डोटीमा पनि प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदर्शनकारीले क्षेत्रीय प्रशासन कार्यालयमा ढुङ्गामुढा सहित आगो लगाउने प्रयास गरेपछि सामान्य बल प्रयोग गर्नु परेको प्रहरीले जनाएको हो। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवल तोकिएपछि दाङवासीले पनि मंगलबारदेखिको प्रदर्शनलाई निरन्तरता दिएका छन्। स्थानीयले स्वस्फूर्त रूपमा आह्वान गरेको बन्दका कारण बजार, कल कारखाना र पूर्व पश्चिम राजमार्ग ठप्प रह्यो। दलहरूको अगुवाईमा दिउँसो घोराई, तुलसीपुर, लमही लगायतको क्षेत्रमा प्रदर्शन गरिएको थियो।
यसरी प्रशासनबाट बेला बखत यो अनुगमन हुने कुराहरूलाई हामीले अथवा उद्योग वाणिज्य सङ्घले सकारात्मक रूपमा लिएका छौँ र हाम्रो पनि यो व्यावसायिक आचार संहिताभित्र पर्ने कुरा हो र हामी व्यवसायीहरू पनि अहिलेको यो उपभोक्ता संरक्षण ऐन अन्तर्गत उपभोक्ताहरूलाई पर्न सक्ने असरको विषयमा पनि हामी चनाखो हुनुपर्ने जरुरी छ।
यो दाङमा मात्र नभएर सम्पूर्ण बर्दिया र बाँके साथै हाम्रो प्युठान, रोल्पा, अर्घाखाँचीसम्मका जितेका सांसदहरू जो कि हाम्रा प्रतिनिधि सभामा पुगेका सांसदहरूले पनि के सोच्नुपर्छ भने सबै जनताहरूलाई पाए पर्ने गरी यहाँ हुनुपर्छ भने हिजो अझै ती हाम्रा सभासदहरूले जितेका सभासदहरूले के गर्नुपर्छ भने आज दाङमै हुनुपर्छ। यदि हुन्छ भने हामी चाहिँ यो चाहिँ हामी निर्वाचनमा अथवा चाहिँ हामी शपथ खानलाई तयार छौँ।
कपिलवस्तु जिल्ला राजधानी छँदै थियो, प्रदेशको राजधानी बनाउनु पर्दाखेरि यतिको चाहिँ नेताहरूको चाहिँ चालमा परेर हाम्रा चाहिँ मन्त्री परिषदका नेपाल सरकारको जुन निर्णय भएको छ, अप्रत्याशित रूपमा भएको छ, गैर कानुनी त्यो निर्णय हो। हरेक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले नम्बर 1 कपिलवस्तु नै हो।
यसै प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर तोकिएको विरोधमा आह्वान गरिएको बन्दका कारण वीरगञ्जको जनजीवन पनि ठप्प बनेको छ। वीरगञ्ज पतलैया र वीरगञ्ज कलैया सडक खण्डमा प्रदर्शन गरिएको हो। प्रदर्शन प्रमुख दलका कार्यकर्ता र स्थानीय संघ संस्थाको अगुवाईमा भइरहेको हो। प्रदर्शनकारीले घण्टाघरमा दुईवटा सवारी साधन तोडफोड समेत गरेका छन्। जारी आन्दोलनमा उद्योग वाणिज्य संघले पनि समर्थन जनाएको छ। यता प्रादेशिक राजधानी हुनुपर्ने माग गर्दै आह्वान गरिएको 3 दिने बन्दले कपिलवस्तु पनि थप आन्दोलित बनेको छ। सरकारले प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवल तोकेपछि त्यसको विरोधमा कपिलवस्तुवासी थप आन्दोलित बनेका हुन्। यस्तै हेटौडालाई 3 नम्बर प्रदेशको अस्थायी राजधानी घोषणा गरिएको विरोधमा भक्तपुरमा 1 घण्टा चक्काजाम गरिएको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।